हेलो हाई दर्शक नमस्ते, गुड मर्निङ हजुर सम्पूर्णमा मेरो लाफा मिलन ब्लगमा आज पनि हजुरलाई नयाँ दिन नयाँ ब्लगमा welcome गर्न चाहेँ। सबैजनालाई म कतारदेखि हजुरहरूमाझ उपस्थित भएको जानकारी गराउँदछु। यतिखेर हाम्रो यो कतारमा हेर्नुहोस् न कस्तो पानी परेर यस्तो चिसो चिसो भइरहेको छ। यो केही फरक छैन क्या, एकदमै जाडो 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 छ, एकदम जाडो छ। म त्यसरी मैले ज्याकेट पनि लगाएर हिँडेको छु। आज कस्तो भयो भने आज एक रातभरि पानी पऱ्यो क्या, रातभरि पानी पऱ्यो। यहाँ रातभरि पानी परेर पनि यस्तो हुन्छ क्या, हजुर देखाउनु पानी पऱ्यो। यसो पानीको हल्का हल्का मात्रै ताल छ क्या, अरू सबै गयो। हेर्नु म कस्तो सफा गर्दैछु। पानी अझ यो सुकिसकेको छ, हावाले सुकिसकेको तालहरू यस्तो चाहिँ पानीहरू त अझै पनि बाँकी छ। यता त पानी छ ताल। राति पानी पऱ्यो, मजाले पानी पऱ्यो आज। ल हेर्नु यस्तो चाहिँ पानी, हावा सिर हावा चलिरहेको छ, मजाले मजाको हावा, आनन्दको छ, धेरै आनन्दको छ आज। घाम पनि लाग्न। कताबाट जाने हामी, सिधै जाने हो। हामी चिया पिउनको लागि बाहिर हिँडेको। अब बाहिर बिल्डिङको थोरै अगाडितिर यहाँ मस्जिद छ। अनि यो नयाँ पार्क हो, यसमा अलिक भएको छैन, बस्ने यताउति अलिकति नमिल्दो छ यहाँ, किनभने भर्खर भर्खर लगाएको नि यो के अरे दुबो। यहाँ हाम्रो नेपालतिर जताततै दुबो उम्रेर निकाल्न हैरान हुन्छ, यहाँ चाहिँ दुबो धेरै दुबो क्या, दुबो उम्रेको उम्रै गर्ने क्या, के अरे दुबो लगाउन पर्ने कि यहाँ, सरी उम्रेको उम्रै भनेछु। नेपालमा उखलेर फाल्न पर्छ, यहाँ चाहिँ किनेर ल्याएर लगाउनु पर्छ। यस्तो स्क्वायर फुटमा हुन्छ, स्क्वायर फिट, एक स्क्वायर फुटको 300 यस्तो कति छ कि एक होइन एक मिटरको, एक स्क्वायर मिटरको त्यसरी छ 300 रियल। त्यसरी लगाउने, एकचोटि लगाएपछि फेरि मजा हुन्छ। फेरि यहाँ फेरि हाम्रो खेतमा त्यसमा के भन्छ अरे धानमा के अरे मल खादहरू राखे जस्तै हो। यसलाई टाइम टाइममा हाल्ने, के अरे खाद छर्नुपर्छ। अनि फेरि पानीको सिँचाइ चाहिँ दिनमा 4-5 पटक गर्नुपर्छ। यो पाइपिङ सिस्टम छ सबै यस्तो छ। यो चाहिँ साइक्लिङ गर्ने एरिया हो। आज वातावरण सफा छ, एकदमै सफा छ आज। म माथि माथिबाट हिँडिराखेको छु क्या, साथीहरूको ड्युटी चल्यो आजबाट। आज ड्युटी जाने मान्छेको सबको ओटी हुन्छ, ओभर टाइम हुन्छ। हामी चाहिँ भोलिबाट गर्छौँ। बाहिरमा ढोकाहरू बनाउनु पर्ने छ, ढोकाहरू त्यो खासै इमर्जेन्सी छैन। बिल्डिङको जगहरू खनिराखेको छ उतातिर, हामीले जहाँ लिनुपर्ने हो बिल्डिङको लागि डोर ढोका लिनुपर्ने हो, त्यहाँ भर्खर जगहरू खनेर राखेको छ। अनि टाइम टाइममा हामी के कति भएको छ जाने हेर्ने, अनि त्यही अनुसार हामीले यतातिर कामहरू मजाले गर्नुपर्छ। उतातिर छिटो छिटो उठायो भने हाम्रो पनि काम छिटो छिटो हुन्छ, ओटी हुन्छ। उता मेसनको काम ढिलो ढिलो भयो भने हाम्रो पनि ओटी हुँदैन, हामीले पनि ढिलो ढिलै गर्नुपर्छ। त्यस्तो हुन्छ हाम्रो काम चाहिँ भाइको र मेरो। यहाँ भाइ र म, यहाँ भाइले पनि भ्लग बनाउँदै हुनुहुन्छ, अरू के काम गर्नु त, सँगै जसको सँग जोसँग सङ्गत गरे त्यस्तै हुन्छ अरे भन्छ। अनि मैले भ्लग बनाउने, भिडियो बनाउने, हाल्ने गर्थेँ। त्यसैले गर्दा भाइले पनि मलाई पनि युट्युब चाहियो भन्नुभएको थियो। मैले युट्युब क्रिएट गरिदिएको लगभग 5 महिना जति भयो मैले त्यो युट्युब बनाइदिएको। भाइको वाच टाइम कम्प्लिट भइसक्यो। अनि भाइको लागि सब बाँकी छ, सब पनि धेरै छैन, अब केही मात्रामा छ। त्यो हजुरहरूले पनि समीर लामा 08 सर्च गरेर हजुरहरू एड हुन सक्नुहुन्छ त्यो एकाउन्टमा पनि भन्न चाहेँ। यो त खाडी छ, उजाड चाहिँ। यो चाहिँ हाम्रो सुपर मार्केट हो, हाइपर मार्केट। सुपर मार्केट भन्ने सुपर मार्केट अर्को छ, यो हाइपर मार्केट यहाँको अहिले क्लोज छ, किनभने यहाँ धेरै अरू सुपर मार्केटहरू छ, त्यस कारणले यो हाइपर मार्केट क्लोज छ। अब भित्र मेन्टेनेन्स गर्दैछ भन्छ, त्यसपछि बनाउँछ भन्छ, खै के गर्छ कहिले।
सम्म आउँछ। यो चाहिँ सेकेन्ड मस्जिद हो यहाँको, ए थर्ड, यो लास्ट थर्ड हो। म बस्नेतिर भएको एउटा सेकेन्ड हो, त्योभन्दा माथि एउटा छ ए सेक्टरमा, म टी सेक्टरमा छु। यो चाहिँ याफ हो सेक्टर, याफ के सेक्टरहरू यतातिर यस्तो छ। साथीभाइहरू ड्युटी नभएको साथीभाइहरू यसरी बसिरहनु भएको छ, हिँडिराख्नु भएको छ। माथि आकाश चाहिँ यस्तो छ। ए त्यो दियो के त्यो दिउँसो बिहानै बिहानै खाएको छ के हो, खत्रै हान्छ त ब्रेक सिधा बाटोमा। यो एउटा आउँदै गरेको कार छ, फेरि त्यत्तिकै बाटो सिधा बाटोमा ब्रेक हानेर साउन्ड दिएको थियो नि यसले। फेरि अब यस्तो हम्परमा ब्रेक हान्दैन, जहाँ हम्पर छ त्यहाँ ब्रेक हान्ने ठाउँमा हान्दैन। ल हेर्नु, त्यो पागलै रहेछ ल, जम्मै गर्छ यस्तो छ। हेर्नु त पानी नेपालमा जस्तो यतिखेर गाडी आएको भए हामीले पुरा रुझाउँथ्यो, यस्तो छ क्या बाटो त। अब पानी जाने ठाउँ ए के अरे ख्याल त यहाँ छ, पानी जाने ठाउँ यहाँ छ कि। हेर्नु न, यो पानी जाने ठाउँ हो यहाँको, ड्रेनेज यहाँ हो।
यताबाट आएछ कि पानी यताबाट,
यो तल चाहिँ यस्तो छ, हेर्नु न, अब के गर्नु।
यताबाट के
माथिको पानी आएछ, हेर्नु, खोलै बनाइदिएछ क्या राति। यो मेरो भिल्लाको पछाडिको पार्क हो। हेर्नु, यो पार्कमा मान्छे पनि बस्न मिल्छ, फुलहरू पनि धेरै फुलहरू छ,
राम्रो भ्यू छ।
फुलहरू धेरै छ, मजा छ क्या फुल त। यसलाई त के भन्ने हो, सुनरुख भन्नुपर्छ क्या, गोल्डन ट्री। के यसको नाम के हो सम्धि? सुनरुख हो। ल यसरी यो हाम्रो एक्सर्साइज गर्ने ठाउँ हो यो। ल हाम्रो कुमार सरले एक्सर्साइज गर्न आउँदै हुनुहुन्छ, उतातिर भ्याउनु भयो फेरि अर्को। यो चाहिँ आर्म्सको
नभन्नु न यार।
लाउने हो। ल भाइको फेरि ल,
wow,
very good very good very good.
मैले त सक्दैन यार। चिप्लिँदा रहेछ हात।
ल भाइले
2-4 दिन आयो भने यो हुन्छ होला। खालि चिप्लिन्छ। यता हेरौँ, यता हेरौँ।
Habibi, come to Qatar.
30 चोटि कम्तीमा। 30 चोटि।
ढलिहाल्छु म यार त्यस्तो टिम त।
घिउ खाएको होइन हिजो?
घिउ त खाएन, घिउ खाएर हामीले खाएन।
खाएको है हिजो? यो हाम्रो एक्सर्साइज हो, यो झुन्डिनको लागि हुन्छ यो। अनि यतातिर यो साइक्लिङ उसको लागि, साइक्लिङको लागि हो। यहाँ माथि बसेर पनि गर्नु पायो, यहाँ तल बसेर पनि गर्यो। यता चाहिँ यो पनि खुट्टाको लागि नै हो। यो चाहिँ पेटको लागि, यो पेटको लागि हो, यो पनि पेटको लागि हो। ल यो चाहिँ माथि, यो पनि स्टोमकको लागि हो। र खै तपाईँ फुटबल पनि खेल्नुहुन्छ भाइ? तर फुटबलसँग खेल्ने त एउटा केही हुनुपर्ने थियो। हाम्रो भाइको फुटबल मेस्सी त होइन होला, तपाईँले सिकाएको होला क्या त्यसलाई मेस्सीलाई?
मेसीलाई मैले सिकाएको।
त्यही त मेस्सीले त अब अर्कै उ लगाउँछ, मोट शरीर पनि अर्कै छ नि त, पहिलाको भन्दा त मिलेन, मैले सिकाएको भन्दा चाहिँ मिल्छ। ल ल दामी छ है, दामी फुल, दामी दामी फुल दामी छ। जता हेरे पनि फुलै फुल छ कि यहाँ त, कस्तो हो। जता हेऱ्यो भने ल यता हेर्नु फुल, अब यता फर्केर आउनु यता हेर्नु फुलै फुल छ, अब यता फर्किनु यता पनि फुलै फुल। अब त्यो नभएर यता जिम गर्ने ठाउँमा सुद्धा फुलै फुल छ। ल हेर्नु ल, यस्तो छ क्या, जताततै फुल छ। अनि फेरि तल फेरि दुबो दुबो, अनि यो फेरि यस्तो फेरि के हो यो फेरि यस्तो छ, यता हरियो दुबो छ, यस्तो राम्रो दुबो छ, दुबो छ। अनि फेरि यहाँ फेरि दुबो त छ यहाँ, तर त्यो कुन खालको दुबो हो, यस्तो खालको ठुलो ठाउँतिरको भयो, गोरुले मजाले खाने रहेछ कि यो दुबो, यस्तो राम्रो दुबो छ। मैले पहिला पहिला यहाँ आएर पनि उ गर्थेँ क्या, के अरे साग, यहाँ आएर मैले साग टिप्थेँ पहिला पहिला, अहिले साग छ कि छैन म हेर्छु। यो चाहिँ खजुर हो, खजुर हामीले नेपालमा घरमा जाँदा लान्छौँ नि खजुर, त्यो यसको सानो बिरुवा यो हो, यस्तो त्यो खजुर हो। खजुर यहाँ प्रशस्तै छ होला अरूहरू पनि, मैले यस्तै देखेको थिएँ। खजुर यसरी हुन्छ। अनि यतातिर पनि छ फुलहरू, लालीगुराँस जस्तै छ क्या सेम, तर यो अब रातो भएको भए लालीगुराँसै हो भन्न मिल्ने क्या। अब यसको पातहरू पनि सेम लालीगुराँसको जस्तै जस्तै छ क्या, मिल्दोजुल्दो छ, त्यसकै प्रजाति होला सायद मलाई लाग्छ यो। अनि मैले साग चाहिँ यताबाट लान्थेँ कि पहिला, यसमा यो हामीले कर्नी साग भन्छौँ क्या, हजुरले के के साग भन्नुहुन्छ हेर्नु। सागको माथि पनि फुल छ, मुनि साग छ कि हो। यताबाट म साग टिपेर लान्थेँ पहिला, कर्नी साग भनेर, यस्तो सागहरू यता पनि अझै रहेछ। यस्तो फुलिसक्ने, ए फुल्ने रहेछ कि, ए यस्तो फुल्ने रहेछ भनेपछि हाम्रोतिर उहाँ जङ्गलमा हुने रहेछ यो, हामीले नजानेर हामीले नखाने रहेछ। हाम्रोतिर हुन्छ नि जङ्गलमा यस्तो खालको फुल हुन्छ नि, यो खालको फुल भएको हुन्छ, हामीले खाँदैनौँ, त्यही रहेछ कि यो यहाँ खाने साग भन्दै त्यही रहेछ यहाँ। यहाँ सबैजनाले फोटो सेसन गर्दै हुनुहुन्छ हाम्रो भाइहरू। यहीँ हाम्रो रुमको यस हल्का पछाडितिरको हो यो। यहाँ यस्तो राम्रो छ क्या फुल, टक्क फुल छ, सबैजनाले फुलको फोटो लिँदै हुनुहुन्छ। बगैँचामा सबैतिर घुमाइदिएँ हजुरहरूलाई आज मैले। यस्तो छ कि नजिकबाट खिच्यो भने त राम्रो छैन खासै यो फुल, तर टाढाबाट एकदम राम्रो छ। यस्तो नजिक टाढाबाट हेर्दा यस्तो राम्रो देखियो चाहिँ। खसी काटेको, खसी काटेको के हेर्नु त नि, खसी काटेको पनि नहेर्नु। जाने भाइ, सानो फुल फुलिरहेको छ है। यतातिर फेरि फुल फेरि यस्तो राम्रो छ, कति राम्रो राम्रो फुल छ। यहाँनिर पनि फुल यसरी फुलिरहेको छ, धेरै फुलहरू फुलिरहेको छ क्या, यस्तो फुलिराखेको मजा लाग्यो मलाई। कस्तो दामी बगैँचा रहेछ क्या, यस्तो माथिमा ट्याक्क गुराँस फुले जस्तो फुलिएको क्या फुल त। के भएको यस्तो यहाँ कतारमा, धेरै राम्रो रहेछ नि त यहाँको बगैँचा। कस्तो राम्रो छ, पानी पर्छ जस्तो छ आकाशमा, यस्तो भइरहेको छ, पानी पर्ला जस्तो छ। यता हाम्रो क्याम्प, यतातिर माथि क्या दामी, माथि ढुकुर हेर्नु न, फुल माथि ढुकुर, ल ढुकुरको जोडी, ढुकुर जोडी, ढुकुर जोडी रहेछ यहाँ। यस्तो रहेछ भने कति राम्रो रहेछ। त्यो फर्सी कसले लगाएको?
फर्सी मैले लगाएको अस्ति।
म एउटा दुइटा मन्टा टिपेर लाने हो।
यो फर्सी मैले लगाएको दाइ।
त्यो फर्सीको यो मन्टा छ नि, यो 10वटा जति भयो नि लानुहुन्थ्यो। एउटा रहेछ यहाँ, एउटा दुईवटा, अनि यहाँ तिनवटा, चारवटा, पाँचवटा, छवटा मात्रै रहेछ क्या। त सातवटा आठवटा ए रहेछ त। टिप्दिउँ क्या हो?
फर्सीको मुन्टा।
10वटा टिम गाली भन्छ होला है।
गाली गर्छ।
ए नटिम है, नचोरौँ है। ल जाउँ हामी। के त्यसको पकौडा खानु हुन्छ नि भाइ, त्यो पहेँलो छ नि फर्सी फुलेको, त्यसलाई लगेर पकौडा खानु मजा लाग्छ यार मलाई त। ल है के हो यस्तो घडाङ घडाङ गर्छ त नि यहाँ। कति राम्रो रहेछ नि बगैँचा, मायालुले लगाएको रहेछ। पानी पर्यो क्या अरूभन्दा नि, आज पानी पर्ने दिन रहेछ क्या।
अब गर्मी सुरु गर्नलाई हो नि त यस्तो त।
पानी परेपछि गर्मी भयो।
एउटा एउटा मात्रै भिडियो
के हो
भाइहरू मोटैमा तिम्रो अहिले त छोरी हो क्या।
यो चाहिँ हाम्रो नेपालको जस्तै भएछ क्या। हाम्रो बालेन शाहले यो बालेन शाह भएको भए ट्याक्टिक बनाइहाल्ने होला। यहाँ कतारमा खै कसैले बनाउन त, कतारको बालेन को हो त नि? बाटो यस्तो भएछ, एक दिन पानी पर्दा धसिएछ पुरै, बाटो त खतमै छ त यहाँ त। नेपालको जस्तै भएछ त। पानी परेर पानी परिरहेको छ। हामी बाहिर हजुरहरूको लागि भिडियो बनाउँदैछौँ। फेरि नभन्नु हजुरहरूको लागि होइन तेरो लागि हो भन्नु होला। हुन त मेरै लागि हो बनाएको भिडियो त, तर पनि हजुरहरूलाई पनि अलिकति पस्कम भनेर हो। यताको नजरा हेर्नु यस्तो दामी छ, पानी परेर यस्तो राम्रो भएछ। यो मस्जिद पनि सलक्कै सफा भयो। यत्रो दिन सफा नभएको मस्जिद आज पानी पर्यो, पानी परेर यस्तो भइरहेको छ। आजको नजरा, यतातिरको नजरा यस्तो छ भने पानी त बाक्लै पर्यो नि हजुर, के गर्ने हजुर, पानी बाक्लो पर्यो हजुर, कता हो हजुर, कता हो हजुर, पानी बाक्लो पर्यो हजुर, के गर्ने होला हजुर, पानी पर्यो नि हजुर, खतम पार्यो हजुर। यस्तो भएपछि पानी बेसरी पर्छ अरे क्या, यसरी फुल बबुल आउँछ नि, त्यसो भएपछि पानी बेसरी पर्छ अरे। हम लोग तुम लोग प्यार करता है, प्यार करता है भन्छ। ल त्यो चाहिँ बच्चाहरूले ए हामी जाँदैनौँ भाइहरू, कता हो हामी, पानी पर्यो, पानी पर्यो, ल हेर्नु पानी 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 दर्को पानी, कहाँ हो जाने?
यतै बस्ने कि?
अब चिया पसलमा छिर्नुपर्छ नत्र अन्त कहाँ भिजेर बसिहाल्छ।
ए दर्क्यो पानी बर्खे झरीमा जाउँ, धर्क्यो पानी बर्खे झरीमा। ल हेर्नु पानी यसरी परिरहेको छ। तर मैले पानी परे पनि भिडियो बनाउनु छोडेको छैन है मैले, यस्तो भइरहेको छ। हेर त पानी त्यो कतारको पानी, यहाँको पानी फोहोरो हुन्छ जस्तो लाग्यो मलाई, किनभने बोट बिरुवाहरू खासै हुँदैन, माथि पानी परेको हुन्छ, फोहोरो हुन्छ। ए
आफै टान देऊ। आफै।
त बगैँचातिर आइयो, बगैँचामा आइयो, मायालुले लगाएको बगैँचा कति राम्रो बनाएको रहेछ। गाँसमा गाँसमा काँडै झराले चाहिँ कसले एटिएमका हतारमा। एउटा बुट्टाको पात छैन, फुल फुल्या चाहिँ कुन खालको यो? हेर्नु, पात छैन, पात छैन, फुल फुल्या छ। पातै नभएको फुल त फुल्यो, पातै फुल त ल्यायो, पातै नभएको, माया लाग्यो दाँतै नभएको के भन्थ्यो, त्यस्तै रहेछ कि। फुलहरू फेरि कति राम्रो के, पानीसँग मलाई केही मतलब भएन के, फुल नै राम्रो छ क्या। तर यो कसरी देखाइदियो, मेरो यो रातो छ मोबाइलले, फेरि अर्को देखाउँछ, किन यस्तो देखाउँछ मेरो मोबाइल? बिग्रियो कि फाल्नुपर्छ कि मोबाइल खतम रहेछ त। यो फुल चाहिँ नेचुरल चाहिँ रातो छ, यो फेरि अर्कै देखाइदिन्छ यसले फेरि के भएको छैन, केही नै छैन त्यहाँ, केही होइन। एहे ल, आज हामीले रमाइलो गऱ्यौँ।